मेरो दुईवटा बच्चा, श्रीमती र म यहीँ हुँदाखेरि अब यता मेयर रेणुदाको घरमा आगजनी भइसकेपछि मलाई त्यहाँबाट खबर आयो कि अब त्यहाँ आउँदैछ।
हजुर
यहाँबाट म निस्किएको 20 मिनटपछि मेरो घरमा तोडफोड भयो। भनेको म यहीँ हुँदाखेरि नै जानकारी आयो र म यहाँबाट त मैले केही पनि निकाल्न भ्याइनँ कि। सम्पत्ति त कमाइएला कि, भौतिक सम्पत्ति बिस्तारै दुःख गरेर कमाएकै हो, जिरोबाट उठ्या हो होइन, तलबाट सङ्घर्ष गरेर आएको हो नि त, जिरोबाट उठ्या हो, फेरि पनि उठाउँला।
हजुर हजुर
एकपटक सगरमाथा चढेको व्यक्तिलाई फेरि पनि सगरमाथा चढ्नलाई गाह्रो नहोला।
हजुर।
तर बौद्धिक सम्पत्ति भन्ने चिज कस्तो कस्तो हुन्छ भने जुन चिज फेरि पुनः प्राप्त गर्न सकिँदैन। मैले जीवनभर पाएका सम्मानपत्रहरू सबै तपाईँको जलेका छन्, च्यातिएका छन्। यहाँ कङ्क्रिट मात्रै छ कि भित्र केही पनि छैन।
त्यो त यो बाहिर हेर्दा पनि
सानो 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 बल्ब पनि फुटाइएको छ। अब रुन पनि टोइलेटभित्र चाहिँ जानुपर्ने, अब बसेर रौँ, अब छोराछोरीको अगाडि त्यो भएन, श्रीमती फेरि आफूले कमजोर ठान्छ कि भन्ने भयो। मलाई कति बेला हिम्मत चाहिँ कति बेला आयो भने नि, मलाई मेरो छोरीले, हामी लाइभ हेरिरहेको थियौँ कि मेरो यो घर तोडफोड भइरहेको, आगजनी भइरहेको लाइभ हेरिरहेको थियौँ, स्कुटर जलिरहेको थियो। मलाई मेरो छोरीले, मसँगै भएको छोरीले आँखाभरि आँसु निकालेर र मलाई छोरीले के भनिन् थाहा छ, त्यो लाइभ भइरहँदाखेरि हेरिरहँदाखेरि, ड्याडी तपाईँको अहिले केही करोडको प्रपर्टी गयो, तर तपाईँले भोलिपर्सि 200 करोडको प्रपर्टी किन्नुहुन्छ, टेन्सन नगर्नु। यसो ठुलो खर्च छ कि अहिले, तुरुन्तै तपाईँको चाहिँ बनाउने भन्ने छैन। म एकदम ट्रमा फिल गरिरहेको छु कि। त्यही भएर म यो ठाउँबाट अहिले तत्काल चाहिँ म चाहिँ यहाँबाट म चाहिँ अब यसको पुनर्निर्माण नहुँदासम्म बाहिर बस्छु भनेर म चाहिँ जाँदैछु। आजबाट म यहाँ डेरामा सर्दैछु।
दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म चितवन स्थित पत्रकार सन्तोष देउजाको घरमा आएको छु। दर्शकवृन्द, गत भदौ 23 र 24 गते जेनजीले गरेको शान्तिपूर्ण आन्दोलनका क्रममा केही अराजक व्यक्तिहरूले सरकारी र व्यक्तिगत सम्पत्तिमाथि तोडफोड र आगजानी गर्ने क्रममा पत्रकार सन्तोष देउजाको घरमा पनि आगजानी र तोडफोड भएको छ। र आज एकजना पत्रकार जो समाजको यथार्थ के हो भनेर मिडिया मार्फत कुरा राख्नुहुन्थ्यो, यथार्थ कुराहरू पस्कने क्रममा केही अराजक व्यक्तिहरूले सन्तोष देउजालाई टार्गेट गरेर उनको घरमा आगजानी र तोडफोड गर्दाखेरि यहाँ ठुलो क्षति भएको छ। हामी यो घरको भित्रको अवस्था पनि देखाउनेछौँ। भित्र अहिले सरसफाई भइसकेको छ, प्रहरीले मुचुल्का उठाउने काम भइरहेको छ र हामी यो भित्र के कसरी कस्तो अवस्था छ, कसरी तोडफोड गर्नका लागि ती अराजक व्यक्तिहरू आए र के के भयो त्यो कुराहरू पनि जान्नेछौँ। र त्योभन्दा अगाडि यहाँ जुन यो स्कुटर रहेको छ, स्कुटर अनि यो केटाकेटी खेल्ने साइकलहरू यसरी जलाइएको छ।
व्यायामको।
यतापट्टि हामी देख्न सक्छौँ यो खालको अवस्थामा यसरी एउटा व्यक्तिको सम्पत्तिमाथि आगजानी र तोडफोड गर्ने ती व्यक्ति जो भए पनि ती अराजक हुन्, तिनलाई कानुनको कटघरामा उभ्याउनु पर्छ। र हिजो मात्रै सम्माननीय प्रथम महिला प्रधानमन्त्री सुशीला कार्कीले त्यो कुरा बताइसक्नु भएको छ कि व्यक्तिको र सरकारी संरचनामाथि आगजानी र तोडफोड गर्ने कसैलाई पनि नछोड्ने भनेर उहाँले भन्दै गर्दाखेरि के पत्रकार सन्तोष देउजाले अब न्याय पाउँछन् र उनी जस्तै देशभरमा भएका जे जति सरकारी र व्यक्तिगत संरचना तोडफोड भएको छ तिनले न्याय पाउँछन् पाउँदैनन् त्यो प्रश्न पनि उठेको छ। अहिले हामी यहाँ भित्र जाँदैछौँ, पत्रकार सन्तोष देउजाको घरमा जाँदैछौँ। यतापट्टि सन्तोष सर बसिराख्नु भएको छ। नमस्कार सन्तोष सर। र यो सम्भवतः यो भित्र आगजानी र तोडफोड भइसकेको सामग्रीहरू होला होइन सन्तोष सर?
यो चाहिँ अब आगजनी र तोडफोड भइसके पछाडि कति सामान त तपाईँको चाहिँ पठाएका छौँ होइन।
हजुर
अब यस्तो भयो क्या, यो माथिपट्टि पुरै आगजनी छ, अब भएको सामान सबै तपाईँको चाहिँ हेरिहाल्नु जलेको होइन।
हजुर
र अहिले चाहिँ हाम्रो यो चाहिँ कङ्क्रिट मात्रै छ कि यहाँ भित्र केही पनि छैन, भनेको भित्र ध्वस्त अवस्थामा बस्न नसक्ने अवस्थामा हामी छौँ।
सामानहरू छैन।
सामान छैन। अब यो हामी बस्न लायक बनाउनको लागि पनि, तत्काल बस्न लायक बनाउन लागि पनि
हजुर हजुर।
लगभग 20 लाखको हाराहारीमा तपाईँको चाहिँ हामीले बनाउनु खर्च गर्नुपर्ने हुन्छ होइन।
जस्तो त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहीँ थिएँ, मेरो दुईवटा बच्चा, श्रीमती र म यहीँ हुँदाखेरि अब यता मेयर रेणु दाको घरमा आगजनी भइसकेपछि मलाई त्यहाँबाट खबर आयो कि अब त्यहाँ आउँदैछ।
हजुर
यहाँबाट म निस्किएको 20 मिनटपछि मेरो घरमा तोडफोड भयो। भनेको म यहीँ हुँदाखेरि नै जानकारी आयो र म यहाँबाट त मैले केही पनि निकाल्न भ्याइनँ कि, मेरो दिमागमा पनि आयो अब कति जति सक्दो चाँडो हामी यहाँबाट मुभ हुनुपर्छ। मैले अब यहाँ छरछिमेकीलाई मैले भन्न मौका पाइनँ कि, बुझ्नुभयो नि, त्यो समय नै भएन। यहाँबाट जति सक्दो हामी चाँडो निस्किनु पर्ने भयो। निस्किनु पर्दाखेरि तपाईँको हाम्रो मेरो त हेर्नुहोस् किशोरजी, अब सम्पत्ति त कमाइएला कि, भौतिक सम्पत्ति बिस्तारै दुःख गरेर कमाएकै हो, जिरोबाट उठ्या हो होइन, तलबाट सङ्घर्ष गरेर आएको हो नि त, जिरोबाट उठ्या हो, फेरि पनि उठाउँला।
हजुर हजुर
एकपटक सगरमाथा चढेको व्यक्तिलाई फेरि पनि सगरमाथा चढ्नलाई गाह्रो नहोला।
हजुर।
तर बौद्धिक सम्पत्ति भन्ने चिज कस्तो कस्तो हुन्छ भने जुन चिज फेरि पुनः प्राप्त गर्न सकिँदैन। मैले जीवनभर पाएका सम्मानपत्रहरू सबै तपाईँको जलेका छन्, च्यातिएका छन्। मैले त्यो सम्मानपत्र काहीँ मैले सो गर्नु पर्ने ठाउँ पनि अब मसँग त्यो सो गर्न पर्ने ठाउँ छ, त्यो सम्मानपत्र नै छैन कि प्रमाण त्यो पैसासँग तुलना हुँदैन।
त्यो क्षतिको परिपूर्ति गर्ने ठाउँै छैन।
जतिसुकै करोड अरब खर्च गरे पनि त्यो सम्मानपत्र फेरि पुनः मेरो जीवनमा आउँदैन। नेपालका प्रधानमन्त्रीहरूले सम्मान गरेको सम्मानपत्रहरू होइन, नेपालका विभिन्न निकायले सम्मान गरेको सम्मानपत्रहरू जुन मेरो लागि वास्तवमा मैले सम्मानपत्र त्यति साह्रो धेरै म आफूले सम्मान लिँदिनँ, छानेर मात्रै तपाईँको चाहिँ ओके गरेर लिएको सम्मानपत्र थियो कि त्यो। इन्टरनेसनली तपाईँलाई भन्छु म, विदेशमा गएर पाएका, विदेशका अवार्डहरूमा गएर पाएको सम्मानपत्रहरू थियो कि त्यो, जुन चाहिँ फेरि पुनः पैसाले हुँदैन। पछि मैले मेरो जीवनको भौतिक सम्पत्ति मात्रै होइन, मैले मेरो जीवनको बौद्धिक सम्पत्ति पनि गुमाएको छु क्या।
जस्तो नि सर, अब तपाईँको घरमा आगजानी गर्नको लागि जो अराजक तत्त्व भनौँ न, अब यो आन्दोलन जेन्जीले गरेको, तर त्यो भिडियो हेर्ने हो भने त्यो उमेरसम्मको यहाँ कोही पनि छैन। यो सिधा सिधी तपाईँमाथिको व्यक्तिगत प्रहार हो, रिसिभी हो भन्दा कुनै अनर्थ लाग्दैन होइन। त्यस्ता व्यक्तिहरू आउँदैछन्, तोडफोड गर्दैछन्, आगजानी गर्दैछन् भन्दा सबैभन्दा पहिले अब तपाईँ अभिभावक भएको हिसाबले नानी बाबुहरू भाउजूलाई होइन कसरी अब त्यो जोगाउने, कसरी प्रोटेक्सन गर्ने भन्ने त्यो पनि चिन्ता भयो होला त्यो बेला।
मलाई के भयो भने त्यति बेला अब एउटा कुरा चाहिँ के अरे किशोरजी, एक मुठी श्वास रहनु नै सबभन्दा ठुलो सम्पत्ति हो। त्यति बेला मेरो दिमागमा भयो, मैले मेरो बच्चाहरूलाई सेभ गर्नुपर्छ सुरुमा। अनि त्यसपछि मैले मेरो बच्चाहरू लिएर यहाँबाट मुभ भयो। मैले भने नि 20 मिनटपछि यो घटना भयो। त्यति बेला मैले अब जस्तो दिमागमा सम्झिने भनेको के भने म मेरो साथमै रहेका बच्चाहरू मात्रै हो। मैले केही पनि सोचिनँ त्यसपछि। मेरा शैक्षिक प्रमाणपत्र सबै जलेर नष्ट भएका छन्, कहाँ छन् च्यातेर कहाँ टुक्रा टुक्रा तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ हेरे साध्य छैन। म यहाँ आज मात्रै आएको छु, मलाई यहाँ आउन मन लागेन। मैले मेरा दिदीहरू पठाएँ, यहाँ छरछिमेकी जति पनि मलाई माया गर्नुहुन्छ उहाँहरू आउनुभयो, सबैले सरसफाइ गर्नुहोस् अनि बल्ल म त्यो घर आउँछु भने। र म सरसफाइ भएपछि तैविषयक भित्र तपाईँको चाहिँ सबै कुराहरू हटाइसकेपछि तोडफोड सबै सम्पूर्ण कुरा यति बुझ्नु नि, यहाँ कङ्क्रिट मात्रै छ कि भित्र केही पनि छैन।
त्यो त यो बाहिर हेर्दा पनि
सानो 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 बल्ब पनि फुटाइएको छ। पछि त्यसपछि बल्ल म आज यो हेर्नको लागि आएको छु क्या। यो हुँदाखेरि तपाईँको मलाई चाहिँ एकदम विक्षिप्तै छु क्या म।
जस्तो नि अब यो तपाईँ
अब फेरि मेरो किशोरजी साँच्चीकै तपाईँ हामी धेरै पुरानो मित्र हौँ होइन, तपाईँलाई सन्तोस देउजा सधैँ यो त हाम्रो ग्रुपमा पनि हाम्रो पत्रकार साथीहरूको बिचमा पनि यस्तो त एकदमै यो स्ट्रङ हो भनेर लगाइदिनु भएको तपाईँले मलाई, एकदम बलियो हो है यो, यसको मुटु अलिक बलियो छ भनेर भनिदिनु भएको मलाई, मैले भए पनि नभए पनि हो भनेर हिँड्नु परेको। यस्तो समय आउँदो रहेछ कि अब त्यति बेला परिवारको सम्पूर्ण जिम्मेवारी आफैले वहन गरेर हिँडेको व्यक्तिले कस्तो हुँदो रहेछ नि, अब रुन पनि टोइलेटभित्र चाहिँ जानुपर्ने, अब बसेर रौँ, अब छोराछोरीको अगाडि त्यो भएन, श्रीमती फेरि आफूले कमजोर ठान्छ कि भन्ने भयो।
त्यही त होइन, अब
मलाई कति बेला हिम्मत चाहिँ कति बेला आयो भने नि, मलाई मेरो छोरीले, हामी लाइभ हेरिरहेको थियौँ कि मेरो यो घर तोडफोड भइरहेको, आगजनी भइरहेको लाइभ हेरिरहेको थियौँ, स्कुटर जलिरहेको थियो। मलाई मेरो छोरीले, मसँगै भएको छोरीले आँखाभरि आँसु निकालेर र मलाई छोरीले के भनिन् थाहा छ, त्यो लाइभ भइरहँदाखेरि हेरिरहँदाखेरि, ड्याडी तपाईँको अहिले केही करोडको प्रपर्टी गयो, तर तपाईँले भोलिपर्सि 200 करोडको प्रपर्टी किन्नुहुन्छ, टेन्सन नगर्नु, मलाई मेरो छोरीले भने होइन। त मैले भने यो धन सम्पत्ति भन्ने चिज हेर्नुहोस्, मैले भने यो जिरोबाट सुरुवात गरेको मान्छे हो। जिरोबाट सुरु भएको मान्छेले फेरि पुनः जिरोमा पुग्दाखेरि तपाईँको चाहिँ के भने अहिले क्षणिक पीडा त हुन्छ, तर तपाईँको उठ्न सक्छु भन्ने हिम्मत चाहिँ हुन्छ। र अहिले तपाईँहरू जस्तो धेरै साथीहरू अहिले देश विदेशबाट पनि तपाईँको चाहिँ भनिरहनु भएको छ, यो समाजको केही अराजक व्यक्तिहरूले, खराब व्यक्तिहरूले चाहिँ तपाईँको घर ध्वस्त पारे र यही समाजमा सही व्यक्तिहरू पनि छन् जुन हामी तपाईँको घर फेरि उठाउनेछौँ भन्ने लाग्नु भएको छ क्या। उहाँलाई म धेरै धेरै एकदम मनदेखि नै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूको लागि अहिले उहाँले धेरैले मलाई म्यासेज गर्नुभएको छ, धेरैले मलाई फोन गर्नुभएको छ, कतिको मैले फोनमा बोल्नु पाएको छैन होइन। किनभने
केही व्यक्तिहरूले त सहयोग पनि गरिरहेछन् रे भनेर पनि सुनेको थिएँ मैले। सन्तोष देउजाको घर चलिसके पछाडि फेरि पनि पुनर्निर्माणको लागि केही सहयोग आइरहेछ रे भन्ने
मलाई म्यासेज गर्नुभएको छ उहाँहरूले, मैले के गर्नुपर्छ भन्नुहोस् भन्नुभएको छ, हामी सहयोग गर्छौँ भन्नुभएको छ।
ए
उहाँले मेरो त्यो चाहिँ डिटेल मागिरहनु भएको छ धेरैजनाले।
हजुर।
अनि मैले तपाईँलाई भन्ने त्यो अब दिन आएपछि बेला आएपछि म भन्छु भनेको छु। अहिले म यो यसलाई पुनर्निर्माण गर्ने तुरुन्तै, अब किनभने अब तपाईँ हामी पत्रकार साथी हौँ, हेर्नुहोस् हामीले अब कति कमाउँछौँ थाहा छ तपाईँहरूलाई होइन।
हजुर,
यसो ठुलो खर्च छ कि अहिले, तुरुन्तै तपाईँको चाहिँ बनाउने भन्ने छैन। म एकदम ट्रमा फिल गरिरहेको छु कि त्यही भएर म यो ठाउँबाट अहिले तत्काल चाहिँ म चाहिँ यहाँबाट म चाहिँ अब यसको पुनर्निर्माण नहुँदासम्म बाहिर बस्छु भनेर म चाहिँ जाँदैछु। आजबाट म यहाँ डेरामा सर्दैछु होइन।
कहाँ जाँदै हुनुहुन्छ?
डेराबाट घरमा आएको व्यक्ति, घरबाट फेरि पुनः डेरामा जाने व्यक्ति म जीवनमा त्यो बिरलै हुन्छ जस्तो लाग्छ। म चाहिँ फेरि किन म आफै सकिएर नासिएर होइन कि मलाई त्यो समूहले, त्यो अराजक व्यक्तिहरूले त्यो स्थितिमा पुर्याइदिनु भएको छ होइन। अब कहीँ मैले खोज्दैछु, डेरा खोज्दैछु,
अनि तपाईँलाई नि जिन्दगीमा मैले के त्यस्तो गरेर होइन यो खालको एउटा होइन, न तपाईँ प्रत्यक्ष राजनीतिमा जोडिनु भएको छ, राजनीति गर्ने व्यक्ति हो होइन, न कुनै पदमा हुनुहुन्छ, एउटा पार्टीको कुनै पार्टीको समर्थक न हो होइन, त्यो एउटा समर्थकलाई गरिएको यो व्यवहार हेर्दाखेरि होइन त्यो मनमा के लागिरहेछ सन्तोषजी?
त्यो समर्थक मात्रै भएर पनि गरेको होइन कि जस्तो लाग्छ मलाई। किनभने अब यो यस्तो भिड आयो कि यो कन्ट्रोल छैन, कन्ट्रोलमा छैन यो भिड, कसले के गर्यो भने थाहा छैन, यिनीहरू अचेत अवस्थाको भिड भयो। र कतै हामीले पत्रकारिता गर्दै गर्दाखेरि हामीले त तपाईँले र मैले त अझ समाजको न्युजहरू उठाएर आयौँ नि, र एउटा पक्षले न्याय पाउँदै गर्दाखेरि अर्को पक्षले अन्याय महसुस गर्दो रहेछ कि त्यो अन्याय महसुस गरेकाहरूले आएर गरेको हो भन्ने लागेको छ मलाई।
जोखिम हुनेछ। त्यही त, चितवनमै पनि त तपाईँले कति धेरै कन्सल्टेन्सीहरूको पनि पर्दाफास गर्नुभएको थियो, स्कुलहरूको पनि पर्दाफास गर्नुभएको थियो होइन?
विकृति विसङ्गति,
धेरैको विकृति विसङ्गतिको धेरैको पर्दाफास गरिएको छ। त्यो कारण हो त्यो रिस यहाँ फेरिएको हो भन्छु म।
त्यो रिस चाहिँ यहाँ फेरियो भन्ने हो।
यहाँ भन्नु पनि भयो अरे होइन, कतिपय एक दुईजना महिलाले यो मान्छेले मेरो बहिनीको चाहिँ घर, राम्रो घरबार पनि यो मान्छेको कारणले बिग्रेको छ, यसलाई म कहाँ छोड्छु र भनेर पुरै तपाईँको सोफाको सेट उठाएर फुटालेको, तपाईँको सोफाका कुसनहरू बोकेर हिँडेको, तपाईँको चाहिँ ग्यासका सिलिन्डरहरू बोकेर हिँडेको महिलाहरू, व्यक्तिगत रिसिपीहरू पनि भयो अरे होइन।
व्यक्तिगत रिस देखायो कि
अब यो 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 समाजले, यो ठाउँले त मलाई भन्ने ठाउँ छ जस्तो लाग्दैन मलाई होइन। उहाँहरू नै हुनुहुन्छ, यहाँको छिमेकी हुनुहुन्छ
छैन, हामी नै हो, हामीले छातीमा हात राखेर भन्छ
होइन, रोइरहनु भएको छ उहाँहरू जो।
होइन।
छैन। मैले भने नि त, पत्रकार अलिकति पावर राखेर आफ्नो छोरा सम्झेर सधैँ कुनै दिन पनि हजुरबाट त्यस्तो कुनै गल्ती हामीलाई
यो हाम्रो टोल, यो समाजबाट उहाँ कहिल्यै पनि यहाँबाट उहाँलाई पठाउने नै होइन, कुनै डेरामा जानु नै पर्दैन, कुनै के गर्नु पर्दैन, यो घरमा ल्याउने हो।
फेरि उहीँ लगाइदियो।
उहाँ यो घर छोडेर जाने कुरा गर्नुभएको त्यो पनि नगर्नु। यो टोलको लागि आमा, बुढा बुढी, बच्चा सबैदेखि उहाँ एकदम खुसी छन्।
हामीलाई चाहिने मान्छे हो सधैँ उहाँ।
उहाँ यहाँ आएकोमा सबै खुसी छन्। यो गाउँको टोलको विकास गरिदिनु भएको सबै कुरोबाट उहाँ यहाँबाट पठाउने हटाउने नै होइन, यो अरू नै व्यक्तिहरू व्यक्तिगत रिसिभीले गर्दाखेरि मात्र हो उहाँको यो भएको। यो टोलबाट कतै केही छैन उहाँको।
पत्रकार ठुलो हुनुहुन्छ, त्यहाँ गएर एउटा कुनै काम कार्यक्रम गर्न जान्छु भन्छु, बोलाउँछु, जान्छु भन्ने बाबुलाई त भन्ने भनेर गएर लिएर गएर पनि आफ्नो घरबाट आफ्नो छोरालाई भनेको जसरी लगिएको छ उहाँको त्यस्तो।
अब यहाँबाट छोडेर जाँदै हुनुहुन्छ त्यो केही समयलाई भए पनि होइन, के छ आमा, के भन्नु छ?
अब यो रिकर्डिङ गरुन्जेल अब यो सबै परिस्थिति हेर्दा उहाँलाई भने नि त आफूले वर्षौँदेखि एउटा थोपा थोपा जोडेर अथवा आफूले आर्जेको अझ यो सम्पत्तिभन्दा पनि त्यो प्रमाणपत्रहरू अमूल्य, त्यो कहिले नपाउने चिजहरू जलेको देखेर सायद यहाँ अलि दिन यो रिपेयरिङको लागि पनि बाहिर बस्नु पर्यो र त्यसपछि फेरि पुनर्निर्माण भएपछि उहाँलाई हामीले लिएर आउनेछ।
हामी आफै लिएर आउँछौँ उहाँलाई स्वागत गर्दै।
र दर्शकवृन्द, हामी यो भित्रको दृश्य तपाईँलाई देखाउनेछौँ। यहाँ यो घरभित्रको अहिलेको अवस्था हामी तपाईँलाई देखाउँछौँ हैन, जुन यो सफा गरिसके पछाडिको हो, तर यहाँ तोडफोड र आगजानीको फुटेज हामी तपाईँहरूलाई राख्नेछौँ।
सफा गरिसकेका रहेछन् होइन? फुटेज छ, त्यो फुटेज हाल्थ्यो।
यो भित्काइएको छ, यो राम्रोसँग हेर्नुहोला।
एसी
यो एसी यसरी तोडफोड गरिएको छ र यतापट्टि भित्र यसरी यो सफा गरेपछिको कन्डिसन हो, तर योभन्दा अगाडि यो तोडफोड गरिएको फुटेज पनि हामी तपाईँलाई राख्नेछौँ।
सफा भइसकेको छ क्या फेरि।
यतापट्टि पनि यहाँ हामी देख्न सक्छौँ यसरी यो सामान राख्नेहरूलाई चाहिँ यहाँबाट भत्काइएर यो तोडफोड गरिएको छ। यो अहिले अवस्था यो छ।